नमस्कार, युवा संसार कार्यक्रमबाट कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन प्रविधि संयोजक रमा वाग्ले अनि यो रत्न चौधरीको। श्रोता, उही बार उही समय हामी फेरि पनि युवा संसार कार्यक्रमको एक अर्को श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आशा छ आजको यस प्रस्तुतिलाई पनि यहाँहरूले मन पराइदिनुहुनेछ। साथै सरसल्लाह सुझाव प्रतिक्रियाका लागि हामीलाई यस ठेगानामा पत्राचार गर्नुहोस्। युवा संसार कार्यक्रम, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। श्रोता, आजको युवा संसार कार्यक्रममा हामीसँग हुनुहुन्छ पञ्चतत्व इन्टरनेसनल प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक प्रवीण कुमार बास्तोला। उहाँको ठेगाना छ उदयपुर ठोक्शिला 6 र उहाँ हाल काठमाडौँमा कार्यरत हुनुहुन्छ, अर्थात् भक्तपुरमा काम गर्नुहुन्छ। उहाँको मुख्य अफिस भक्तपुरमा छ, होइन त?
हजुर,
यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ हाल खबर, अहिले केमा व्यस्त हुनुहुन्छ?
हालखबर त सबै ठिकै छ, तर पनि यो विषम परिस्थितिमा चाहिँ भूकम्पको कारणले गर्दाखेरि विभिन्न नेपालीहरू, म लगायत सम्पूर्ण नेपालीहरू चाहिँ एकदम अन्यलमा परेको अवस्था छ। कोही चाहिँ विस्थापित हुनुभएको छ, कसैले चाहिँ परिवार गुमाउनु भएको छ। यो अवस्थामा चाहिँ अब म एउटा नेपाली भएको नाताले चाहिँ चुप लागेर हेरेर टुलटुल्दै हेरेर बस्न नसक्ने भएको कारणले गर्दाखेरि जब भुइँचालो गयो त्यतिखेरदेखि नै म सक्रिय छु। 8-10 जनाको लास पनि निकालियो सुन्धारामा गएर। वरिपरि सबैलाई फोन गरिसकेपछि परिवार सबै सकुशल भएको कारणले गर्दाखेरि र अब चाहिँ मैले केही गर्नुपर्छ है भन्ने म एउटा नेपाली भएको नाताले चाहिँ सुन्धारा ढल्यो रे भन्ने सुनिसकेपछि म चाहिँ सुन्धारा गएँ। सुन्धारा गएर त्यहाँ छिर्न दिने अवस्था थिएन। पुलिसहरूसँग चाहिँ म आफूले चाहिँ हिजोको दिनमा फर्स्ट एड र यो डिजास्टर म्यानेजमेन्ट कम्युनिटीबाट चाहिँ ट्रेनिङ पनि लिएको कारणले गर्दाखेरि त्यहाँ गएर 8-10 जना लासहरू निकालियो। त्यस्तै त्यसपछि चाहिँ कति ठाउँमा गएर पानी पनि खुवाइयो, किनकि पानी खान नपाउने अवस्था पनि थियो। सँगसँगै हामीले चाहिँ हामीसँग यो जडीबुटी सङ्घ छ होइन, नेफा भन्ने, यहाँबाट हामीले चाहिँ 65वटा कम्पनी लगभग छौँ हामी यसमा जडीबुटी सङ्घमा चाहिँ। यसबाट हामीले पैसा उठाएर 8-10 लाख रुपियाँ उठाएर हामीले के गर्यौँ, सिन्धुपाल्चोक, धादिङ, गोर्खा लगायतका जिल्लाहरूमा चाहिँ हामीले राहत बाँड्ने काम पनि गऱ्यौँ।
तपाईहरूले यदि यो काम गर्नुभयो भने सरकारसँगको समन्वय किन गर्नु भएन त?
सरकारसँग समन्वय गर्नुपर्ने स्वाभाविक हो, किनकि नेपाली नागरिक भएको नाताले पनि मैले पहिला सरकारलाई गुहार्नुपर्ने हो। तर सरकारको अवस्था यस्तो अब अन्यलमा थियो कि तुरुन्तै एक्सन लिन नसक्ने अवस्थामा भएको कारणले गर्दाखेरि र दिएको सामान अहिले पनि हामीले हेर्ने हो भने सम्बन्धित ठाउँमा ती सामानहरू पुगेको अवस्था छैन। त्यही भएको कारणले पनि हामीले आफैले एक्सन लियौँ होइन। हामीले जुन सङ्कलन गरेर पैसा चाहिँ सम्बन्धित ठाउँमा दियौँ भने त्यो चाहिँ सम्बन्धित ठाउँमा पुग्नको लागि नै समय लाग्ने भएको कारणले गर्दाखेरि हामी आफैले सरसामान किनेर इफेक्टेड एरियामा हामीले हेऱ्यौँ, कुनै पनि ठाडो घर सिन्धुपाल्चोकमा छैन होइन, सबै त्यो ढुङ्गा थुपारे जस्तो देखिन्छ, कति मान्छे त्यहाँ बितेका छन् होइन। हो त्यो ठाउँमा चाहिँ हामी आफै डाइरेक्ट गएर के कस्तो रहेछ त त्यहाँको हालखबर पनि बुझ्न सकिन्छ भनेर यसरी चाहिँ हामी टिम नै हाम्रो जडीबुटी सङ्घ नेफा नै हामी त्यहाँ गयौँ।
नेफा अझै पनि सक्रिय छ त?
अभियसली अहिले नेफा सक्रिय नभएको अवस्था देखिन्छ, तर हामीले भित्री प्लानिङ के गरिरहेका छौँ भन्दा यो भूकम्पको कारणले गर्दा धेरै हाम्रो चाहिँ डाँडाकाँडाहरू चिरा परेका छन्, जहाँ त्यही डाँडाकाँडामा चाहिँ हाम्रो नेपालीहरू बस्नुभएको छ। हो त्यो भोलि चाहिँ खेतीपातीको सिजन छ, अब असार लागेको छ, पानी म्याक्सिमम् पर्छ, त्यस्तो अवस्थामा यो चिरिएको पहाडहरू चाहिँ धेरै खसेर पहिरो जाने अवस्था पनि छ। त्यसमा फेरि म्याक्सिमम् समस्या हुने कारणले गर्दाखेरि हामीले त्यो क्षणलाई हेरेर राहत कलेक्सन गरिरहेका छौँ। पूर्व प्लानिङमा छौँ हामी चाहिँ होइन, प्रिपेयर गरेर बसेका छौँ। केही गर्न नसके पनि नेफाले 50वटा परिवारलाई नै किन नहोस् होइन, 100वटै परिवारलाई किन नहोस्, एउटै एकैजनालाई किन नहोस्, हामी सहयोग गर्न चाहन्छौँ र त्यसरी हामीले चाहिँ रेडी गरेर बसिरहेका छौँ।
हजुर, तपाईँहरू सहयोग गर्न पनि चाहनुहुन्छ पीडित नेपालीलाई, प्रभावित नेपालीहरूलाई, होइन? तपाईँहरूले यो कार्यलाई सरकारसँगको समन्वयमा गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
ओके,
किनभने अब दोहोरिने तेहोरिने समस्या छ नि त, कसैले पाएको पाइ भयो, कसैले एकचोटि पनि पाएन, किनभने अझै पनि राहत नपुगेको ठाउँ पनि छ भन्नुभयो नि।
अभियसली हो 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 तपाईँले भनेको कुरालाई मैले सपोर्ट गर्छु। कतिजनाले पछि के खबर पनि आयो भने एउटा घरमा 90वटा पालसम्म छ अरे होइन।
अनि
त्यो व्यक्तिगत अब तपाईँले भन्नुभएको कुरो मैले नमानेको कारणले अथवा हाम्रो सङ्घले चाहिँ हिजो चित्त नबुझेको कारणले आज के भइदियो, जो साँच्चैको प्रभावित छ उसलाई सामान पुगेको छैन, जो चाहिँ प्रभावित थियो
किनभने ऊ प्रभावित थियो सम्बन्धित ठाउँमा जहाँ वितरण भएको थियो राहतका सामग्रीहरू, त्यहाँसम्म ऊ आइपुग्नै सकेन, किनभने कि त ऊ घाइते थियो, कि त दुखी थियो, आफ्नो घर हेरेर रोएर बसेको थियो कि बा, होइन?
सकेन। हो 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 दुखी थियो। हजुर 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 हजुर
त्यस्तो अवस्था थियो भने त्यो राहतको सामान त्यहाँसम्म लिन आइपुग्ने उसको हिम्मतै थिएन।
थिएन।
उसले नै आउन सकेन।
सकेन।
वास्तवमा जो पीडित थिएन त्यस्ताहरूले बढी यसको दुरुपयोग गर्यो भन्ने छ नि। यदि सरकारसँगको तपाईँहरूको समन्वय भएको भए सायद यो दोहोरिने तेहोरिने समस्या आउँदैन थियो कि?
हो, तपाईँले भन्नुभएको सही हो। हामी सरकारसँग चाहिँ समन्वय गरेर जान चाहने पनि हो, तर त्यो अवस्थामा के भइदियो भन्दाखेरि सरकारमा सरकारको टिम नबनेको कारणले गर्दाखेरि र हामी चाहिँ साथीहरूको माध्यमबाट चाहिँ डाइरेक्ट इफेक्टेड एरियामा गएर कतिजना छन्, कतिवटा परिवार छन् गएर हेरेर त्यो सङ्कलन गरेर ल्याएर चाहिँ ती परिवारहरूलाई हामीले सामान तलै सिन्धुपाल्चोक कुरा गर्ने हो भने हामीले चाहिँ सुनकोसीको किनारमा ल्याएर उहाँहरूलाई बोकाएर 2 घन्टा माथि लगेर टेड्कु भन्ने चाहिँ गाउँमा लगेर हामीले चाहिँ त्यो सामानहरू बाँड्यौँ, उहाँहरूको घर हेरेरै बाँड्यौँ होइन। यसरी गऱ्यौँ हामीले चाहिँ। त्यो बिचमा लगेर चाहिँ यिनीहरूलाई राहत दिनुपर्छ भनेर त्यो बाँडेको होइन। तपाईँले भन्नुभएको सही हो, हामी सरकार माध्यमबाट जानुपर्ने हो। अब हामीलाई के लाग्छ भने हामीले चाहिँ अब दह्रो संयन्त्र पाएका छौँ। अब चाहिँ सरकार दह्रो भएको छ यो कुरामा चाहिँ, किनकि हिजोको दिनमा सरकार पनि एक्सपिरियन्स थिएन होला होइन, सरकारले पनि त्यो किसिमले चाहिँ एक्टिभ तरिकाले काम गर्न सकेन होला। अब चाहिँ हामीले सरकारलाई विश्वास गर्ने वातावरण बनेको छ। सरकार पनि दरिलो गरेर चाहिँ संविधान पनि बन्ने कुरामा अगाडि बढिरहेको छ। सम्पूर्ण नेपालीको तर्फबाट सरकारलाई होइन, जसले चाहिँ नेतृत्व गर्न आउनुहुनेछ उहाँले चाहिँ अब प्री प्लान्ड, अब यसो भयो भने यसो गर्ने है भनेर चाहिँ एक किसिमको मेकानिजम बनाएर राख्नु होला। बन्दै गरेको संविधानलाई शुभकामना पनि छ र राम्रो तरिकाले आओस् भन्ने।
तपाईँलाई एउटा कुरा जानकारी गराउँ, युवा तथा खेलकुद मन्त्रालयले युवाहरूलाई आह्वान गरिसकेको अवस्था छ, समन्वयमा आउनुहोस्, तपाईँहरू आफ्नै खुसीले काम गर्नुहोस्, तर हामीलाई जानकारी दिनुहोस् र तपाईँहरूलाई इच्छा लागेको ठाउँमा जानुहोस्, तर नदोहोरिनुहोस् के।
ओके ओके,
जस्तो एउटै गाउँमा 3-4 संस्थाले गएर काम गर्नु राम्रो होइन।
ठिक छ। तपाईँले भन्न के खोज्नुभएको भन्दा अनि त्यसमा गएर तपाईँहरूले चाहिँ दिनुभयो भने नपुगेको ठाउँमा पुग्छ भन्नु खोज्नु भएको हो।
अवश्य।
अभियसली तपाईँले भन्नुभएको सही हो। अब चाहिँ हामीले त्यसो गर्नेवाला छौँ, किनकि हिजोको दिनमा मैले पनि भनेको भन्दा संयन्त्र दह्रो नभएको कारणले गर्दाखेरि हामीले पनि त्यो तरिकाले काम गर्न पाइएन। अब चाहिँ हामीले तपाईँले भनेको कुरालाई चाहिँ अनुसरण गर्नेछौँ।
नेफा भन्नुभयो नि, कति जति युवाहरू तपाईँहरू यसमा संलग्न हुनुहुन्छ?
हजुर, हामी चाहिँ 60 जना, 60-65वटा कम्पनी छ यसमा। अब मेरै कम्पनीमा चाहिँ लगभग 32 जना युवाहरूको त्यसमा चाहिँ एउटा टिम छ। त्यसै गरी चाहिँ लगभग
32 जनैले तपाईँहरूले लगानी गर्नुभएको छ यसमा?
छ। यहाँ चाहिँ लगानी गरेर अब रिटर्न खाउँला भन्ने छैन। आफैले मिहिनेत नगरीसम्म अब नेपालमा केही पनि हुँदैन भन्ने कुरो देखिसकिएको छ। जसले चाहिँ आफैले चाहिँ ग्राउन्डमा आएर काम गर्न चाहँदैन उनीहरूलाई हामीले सेयर दिँदैनौँ पनि।
यो पञ्चतत्व इन्टरनेसनल प्राइभेट लिमिटेड भन्नुभएको छ नि, यसले के के गर्छ त, के के काम?
हजुर,
अब यताको कुरा पनि गरौँ न।
ठिकै छ। पञ्चतत्व इन्टरनेसनल प्राली भनेको चाहिँ स्थापना भएको 69-70मा हो, भर्खरै हो।
भर्खरै रहेछ।
योभन्दा अगाडि चाहिँ म यही क्षेत्रमा जडीबुटीलाई चाहिँ नजिकबाट निहालेर हेरेको छु। म जडीबुटीको विद्यार्थी पनि रहेँ 2 वर्ष। विभिन्न कारणवश आर्थिक कारणले गर्दाखेरि मैले त्यसलाई कन्टिन्यू गर्न सकिनँ। अब मैले के गरेँ भन्दा म जस्तो चाहिँ गर्न चाहने व्यक्तिहरू यसरी पछाडि नपरुन्, नपरियोस् भनेर चाहिँ एउटा टिम बनाएर यसलाई अगाडि बढाउन खोजेको हो र लगभग 3 वर्षको अन्तरालमा हामी अगाडि बढेका छौँ। अब चाहिँ सरकारले पनि हामीलाई प्याकेजिङ गर्नको लागि, हजुर, हामीलाई सरकारले पनि अधिकार दिएको छ होइन।
32 जनाको समूह बन्नुभयो।
घरेलुमा हामीले कम्पनी दर्ता गरेर प्रक्रिया सबै सकियो। त्यसपछि चाहिँ पहिलो चरणमा हामीले चियालाई प्याकेजिङ गरेर अगाडि बढ्ने भनेर सरकारले पनि स्वीकृति दिइसकेको अवस्था छ।
कम्पनी दर्ता गर्नुभयो, यो ट्याक्स भ्याट भन्छन् नि सरकारलाई, अनि यो सबै क्लियर छ नि तपाईँको?
अभियसली अब तपाईँले भन्नुभएको ठिक हो होइन। अब यो दर्ता गरिसकेपछि दर्ता गर्दै हामीले ट्याक्स तिर्नुपर्छ होइन, कम्पनी रजिस्टर कार्यालयमा त्यहीँ तिर्नु पर्यो।
हजुर।
अनि त्यो सँगसँगै अब घरबाल कर भन्छ, अनि विभिन्न यो अडिटको त्यो सब सम्पूर्ण तिर्नुपर्ने कुराहरू चाहिँ हामीले तिरेका छौँ। विधिगत रूपमा चाहिँ काम हामीले
आधिकारिक विधिवत रूपमा सबै कागजात तपाईँहरूले पुरा गर्नुभएछ।
छ चियाबाट सुरुवात गरेका छौँ होइन। यसलाई हामीले अब बढाउँदै बढाउँदै लान्छौँ।
यो तपाईँहरूको कम्पनी चिया प्रशोधनबाट सुरु गर्नुभयो
हजुर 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 हजुर, चिया प्याकेजिङ, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र बजारीकरण गर्नेबाट सुरुवात गरेका छौँ। अब यसलाई हामीले बिस्तारै बिस्तारै मह, सिस्नो हुँदै हुँदै चाहिँ टिमुर, पुदिना, अदुवा लगायतका चाहिँ चिजहरूलाई हामीले थप्दै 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 लाने प्रक्रियामा छौँ। किनकि हामी पनि युवा हो, सबै कुरो मलाई थाहा छैन, म पनि सिक्दै जान चाहन्छु। अब सबै कुरो थाहा भइदिएको भए अहिले हाम्रो कम्पनी धेरै, हाम्रो कम्पनी होइन कि हाम्रो देश धेरै अगाडि हुन्थ्यो। किनकि हामी कृषिमा त्यही पनि पुरानो प्रणालीमा साइन्टिफिक रूपमा चाहिँ कृषि गर्न नजानेका हामी अथवा हाम्रो बुवाहरूले के सिक्नुभयो त्यही सिकाउनु भयो। अहिले त संसार धेरै अगाडि बढिसकेको छ, आइटीको जमानामा छ। आइटीमा कृषि कसरी गर्ने भन्ने कुरो चाहिँ सबै कुरो चाहिँ अब हामीले गुगलमा हेर्न सक्ने अवस्था भइसकेको छ। त्योसँग जुझ्नको लागि गाह्रो हुँदा हुँदै पनि हामीले स्टडी गरेर अगाडि बढिरहेका छौँ।
पञ्चतत्वमा, होइन?
हजुर,
अहिले हालसाल कति खालका अब भनौँ न सरसामानहरू उत्पादन गर्दै हुनुहुन्छ?
अहिले विधिगत रूपमा सरकारी इजाजत लिएर हामीले चिया प्याकेजिङ मार्केटिङ गरिरहेका छौँ र र सँगसँगै हामीले यो पञ्चतत्त्वलाई पसलको रूपमा मार्केटिङ गर्ने सामानहरू चाहिँ हामीसँग सिस्नो छ, टिमुर, पुदिना, अदुवा छ, अनि हामीसँग मह छ होइन, जङ्गली मह, भिरमौरीको मह पाइन्छ हामीसँग, लगायतका चाहिँ हामीसँग मालिस तेल पनि छ, जडीबुटीको साबुन पनि छ। यसलाई चाहिँ अलिकति अब बढाउँदै बढाउँदै लानुपर्छ। अब 32 जनाको टिम छ, कसले के हेर्न सक्ने, कसलाई के जिम्मा दिने, त्यो तरिकाले हामीले चाहिँ अब यसलाई अगाडि बढाएका छौँ।
यो बजारीकरण पनि तपाईहरुले आफै गर्दै हुनुहुन्छ?
हजुर हो, मैले के भन्छु भन्दा जुन हामी 32 जना युवा छौँ, म मात्रै छुइनँ यो भिजनमा चाहिँ हामी 32 जना युवा छौँ र समग्र नेपालीलाई चाहिँ अब हामीले काम यसरी गर्नुपर्छ है भनेर हामी चाहिँ एउटा उदाहरण बन्न चाहन्छौँ। मैले के भन्छु भन्दा मैले काम गर्दा गर्दै भोलि मिस्टेक भयो भने सम्बन्धित निकाय हुन्छ, जुन हाम्रो चाहिँ नेपाल सरकारको निकाय, उहाँहरूबाट चाहिँ मैले यी ज्ञानहरू हाम्रो टिमलाई दिनुपर्छ, किनकि हामी नेपालमै केही गर्नुपर्छ भनेर लागेको हौँ। म मात्रै होइन, काठमाडौँको मात्रै होइन कि समग्र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ हामी युवाहरू छौँ। यसमा हामी आफैले जडीबुटीहरू सङ्कलन गर्छौँ, चिया हामी आफैले सङ्कलन गर्छौँ, हामी आफैले प्रशोधन गर्छौँ र यसलाई बजारीकरण पनि पञ्चतत्व इन्टरनेसनल प्रणाली आफैले गरेको छ। यसरी हामीले काम गरिरहेको छौँ।
अनि समय कसरी मिलाउनुहुन्छ? 32 जना अब नेपालभरिको सरसामानहरू तपाईहरुले बटुल्नुहुन्छ त?
यस्तो अब यो सेन्टरमा मैले हेरिरहेको छु, काठमाडौँमा म लगायत 3-4 जना टिमले हेरिराख्नु भएको छ भने पश्चिममा चाहिँ सिस्नो कलेक्सन गर्नमा 3-4 जना लाग्नु भएको छ, प्रशोधन गर्नमा लाग्नु भएको छ, त्यस्तै चिया चाहिँ कलेक्सन गर्नुमा पूर्वमा लाग्नु भएको छ, टिमुर कलेक्सन गर्नुमा स्वर्गद्वारी प्युठान त्यताबाट साथीहरू लाग्नु भएको छ। यसरी चाहिँ विभिन्न क्षेत्रबाट अहिले तपाईँलाई खुलेर भन्नुपर्दा के भन्नुपर्छ भने पञ्चतत्व इन्टरनेसनल प्रणालीले यी सबैलाई पाल्न सक्ने अवस्था छैन। हामी के गर्न चाहन्छौँ भन्दा यी सबैलाई स्वरोजगार बनाएर निकाल्न चाहन्छौँ र निक्लिन चाहन्छौँ र अरू युवाहरूलाई पनि हामीले यो ज्ञान बाँडेर अब नेपालमै केही गर्नुपर्छ है भन्ने ज्ञान हामी बाँड्न चाहन्छौँ। हो, यसको लागि लागेको हो।
तपाईहरुको सरसामानको माग कतिको छ बजारमा?
ओके, के छ भन्दा मान्छे अब बिस्तारै धेरै मान्छेहरू बिरामी हुँदैछन्। धेरै मान्छे यो कारणले बिरामी हुँदैछन् कि हिजो बेलुका एक पाउको काँक्रो आज बिहान 3 किलोको हुँदैछ। यो के कारणले भन्दा त्यसमा विभिन्न तरिकाले विषादीहरू प्रयोग गरेर त्यसलाई ठुलो बनाएर त्यसलाई बजारमा ल्याएर अनि तपाईँ हामीले खाएर तपाईँ हाम्रो शरीर बिग्रेर अब चाँडै नै हस्पिटलहरू यति प्याक हुँदैछन् कि भोलि हामीले आफै पनि भर्ना गर्नु पर्यो भने त्यहाँ चाहिँ के पाइँदैन, बेड पाइँदैन। त्यस्तो अवस्थामा छ। त्यति नाजुक अवस्थामा अब हामी पुग्दैछौँ चाँडै। अब 8-10 वर्षमा हेर्नु होला कति बिरामी तपाईँ हुनुहुन्छ र म हुन्छु, ख्याल गरेनौँ भने। हो, यो कुरालाई चाहिँ अब हामीले मध्यनजर गर्दै अर्ग्यानिक सामानहरूको माग चाहिँ नेपालमा मात्रै होइन विदेशमा पनि म्याक्सिमम् छ है भन्ने कुरो स्टडी गरेर होइन, यसलाई चाहिँ हामीले स्टडी गरेर अगाडि बढ्दा अब मार्केट कस्तो देखिन्छ त भन्दा अहिलेको मार्केट भन्नुपर्दा चाहिँ ठ्याक्कै हामी बाँच्न पनि एकदम गाह्रो गाह्रो छ। अब आउँदो 10 वर्षमा चाहिँ यसको मार्केट एकदमै म्याक्सिमम् हुनेवाला छ होइन, त्यो हामीले देखेका छौँ, हाम्रो कस्टमरको रेस्पोन्सले देखाएको छ, एकदमै राम्रो मार्केट छ मैले भन्नुपर्दा। किनकि तपाईँलाई अहिले मैले भनेँ भने यसले यस्तो काम गर्छ ल, ग्रिन टीले चाहिँ ग्यास्ट्रिक प्रेसर, सुगर, दम, मोटोपन कम गर्छ, मुटुसँग सम्बन्धित समस्या, हार्ट एट्याकसम्म रोकथाम गर्ने काम गर्छ। तपाईँले सोध्नु होला कहाँबाट यो चाहिँ मान्यता प्राप्त गर्नुभयो, गुगलमा गएर सर्च गर्नुहोस्, तपाईँले त्यसको डिटेल सबै हेर्नुहुनेछ, कुन चाहिँ डक्टरले रिसर्च गरे पनि हेर्न पाउनुहुनेछ र केले कहाँ गएर फाइदा गर्छ भन्ने कुरो पनि हेर्न पाउनुहुनेछ त्यहाँ तपाईँले। त्यही कुरा हामीसँग छ, फेरि जुन कुरोको रिसर्च भइसकेको छ त्यो कुरा हामीसँग छ। त्यो हामीसँग भएको कुरालाई विश्व बजारमा पुऱ्याएर गरिब नेपाल भन्नुभन्दा समृद्ध नेपाल बनाउँदा के जान्छ भनेर हामीले यो सुरुवात गरेको हो।
बजारमा राम्रै खपत भइरहेको छ के छ?
राम्रै छ, जति हामी सन्तुष्टि हुनुपर्ने हो त्यति नभए तापनि यो चाहिँ एकदम राम्रो तरिकाले अगाडि बढिरहेको कारणले गर्दाखेरि अब निकट भविष्यमा हामीलाई यो पञ्चतत्व इन्टरनेसनल प्रणालीले राम्रै स्थानमा पुर्याउनेवाला छ र अरूको अगाडि यो चाहिँ उदाहरणीय कम्पनी बन्ने छ भन्ने हामीलाई लाग्छ।
माग त्यति छ जस्तो लाग्दैन, किनभने मान्छेले पत्याइहाल्दैन के छ
तपाईँले भन्नुभएको कुरा ठिक हो। बजारमा अहिले तुरुन्तै त्यो खालको माग नभए तापनि कस्तो ट्रेन्ड आएको छ भने अब चाहिँ स्वास्थ्य खानेकुरा खानुपर्छ है भन्ने ट्रेन्ड आएको छ एउटा, होइन।
त्यो चाहिँ आएको छ।
अब त्यसलाई मैले सामान देखाएर यो खानु चाहिँ भन्नुभन्दा यो सामानले यसरी काम गर्छ त्यही भएर खानु चाहिँ मैले पनि खाइरहेको छु भनिरहेको छु क्या, त्यही भएर यसको बढी माग छ। विगत लगभग 1.5 वर्ष अगाडिदेखि चाहिँ म यो पञ्चतत्व इन्टरनेसनल प्रणालीको चाहिँ बजारीकरणमा हिँड्दाखेरि हामी प्रमोसनमा अगाडि बढिरहेका छौँ। भृकुटी मण्डलमा भएका विभिन्न मेलाहरूमा हामीले नजिकै गएर चाहिँ हरेक ग्राहकहरूसँग सल्लाह लिएका छौँ, छलफल गरेका छौँ, त्यो सामानलाई बुझाएका छौँ र उनीहरूले निरन्तर प्रयोग गरेको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ हाम्रो सामानलाई। यो सामानलाई विश्वास गरेको कारणले गर्दाखेरि र जेसुकै हामीले प्रयोग गरे पनि त्यो सामानको बारेमा चाहिँ के गर्नु पर्यो, एकदमै डिटेलमा के गर्छ, केबाट बनेको हो, त्यसले कति फाइदा गर्ने हो कि होइन, त्यो कुन उमेरको लागि हो भनेर चाहिँ अब हरेक नेपालीले चाहिँ त्यो सामानलाई स्टडी गरेर मात्रै प्रयोग गर्नुपर्ने अवस्था आइसकेको छ। होइन भने तपाईँले खानुभएको टाउको दुखेको औषधि खाँदाखेरि किडनीमा असर गर्ने बेला सुरु भइसकेको छ।
तपाईँहरूको बजार यो काठमाडौँ मात्रै हो? जस्तो भृकुटी मण्डपको कुरा धेरै पटक गर्नुभयो नि तपाईँले।
मैले भृकुटी मण्डपको कुरा किन गरेँ भन्दा नेपालमा सेन्टर भनेको काठमाडौँ हो। काठमाडौँमा हामीले केन्द्रीकृत गऱ्यौँ भने हामीले 15वटा जिल्लामा जानको लागि सजिलो हुन्छ भएको कारणले गर्दाखेरि हामी चाहिँ भृकुटी मण्डपबाट सुरुवात भएको हो। अब यसलाई चाहिँ बिस्तारै विस्तार गर्दै 5वटा विकास क्षेत्रमा लाने अनि बिस्तारै बिस्तारै जिल्लामा लाने प्रक्रियामा छौँ हामी। अब
यसमा युवाहरू कतिको आकर्षित भए देख्नु भएको छ नि?
यस्तो हो, अब यो अर्ग्यानिक प्रोडक्टहरूमा युवाहरू चाहिँ साँच्चै भन्नुपर्दा हामी 32 जनालाई पनि धौधौ पर्यो बुझाउनको लागि। भृकुटी मण्डपमा भएको मेलामा मैले चाहिँ सेन्टर भएको कारण त्यहाँ कुरा गर्छु होइन, can infotech education फेयरमा पनि मैले भाग लिएको छु र त्यतिखेर हेर्छु म कुन क्याटेगोरीको मान्छेले बढी इन्ट्रेस्टेड छ आफ्नो स्वास्थ्यलाई केयर गर्नप्रति भनेर मैले क्यालकुलेसन गर्दा चाहिँ विद्यार्थीले आएर सट्ट चाहिँ के रहेछ भनेर हेरेर जानु र यो कसरी काम गर्छ भनेर बुझ्नुमा फरक कुरा हुन्छ भन्दैछु मैले। एट्र्याक्सन कसको बढी छ त्यसमा भन्दा विद्यार्थीले चाहिँ अर्ग्यानिक प्रोडक्ट भन्ने बित्तिकै नाक खुम्च्याउने अवस्था छ। किन भन्दा यसको बारेमा अहिले त हामी त हट्टाकट्टै छौँ नि त, साँच्चै हामीलाई अलिअलि समस्या पनि भएको छैन, परिवारको सबै जिम्मेवारी पनि सबै विद्यार्थीमा नहुन सक्छ। जो चाहिँ विद्यार्थी हुनुहुन्छ र 25 कटेका अथवा 30 कटेका महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अर्ग्यानिक प्रोडक्टप्रति बढी झुकाव भएको पाएँ मैले। किनकि एउटा मेलामा लगभग मैले 3 देखि 5 लाखसम्म चाहिँ मान्छेसँग चाहिँ ठोकिन्छु, उहाँहरूको विचार सुन्छु, त्यसमा युवा पनि हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ, हेल्थ कन्सियस मान्छे कतिका छन् भनेर पनि मैले क्यालकुलेसन गर्छु। यसरी हेर्दाखेरि चाहिँ 12 वर्षदेखि माथि 25 वर्षभन्दा मुनिका युवाहरूमा चाहिँ ठ्याक्कै अर्ग्यानिक के हो, किन बुझ्नुपर्ने भन्ने छैन, झुकावै छैन त्यो प्रति। अब हामीले त्यो क्रिएट गर्नलाई चाहिँ के गर्न सक्नु पर्यो भन्दा हामी प्लानिङमा पनि छौँ, त्यो हरेक स्कुलमा गएर होइन तपाईँले खानुभएको सामानले के गर्छ के गर्दैन, अर्ग्यानिक सामान भनेको के हो। तपाईँको अहिले हेर्ने हो भने हरेक नेपालीसँग जग्गा छ, त्यो हरेक नेपालीको जग्गामा अर्ग्यानिक सामान उत्पादन हुन्छ। यो कुरा चाहिँ हामी सम्पूर्ण स्कुल मार्फत हुन्छ कि सरकारसँग सहकार्य गर्दै जाँदाखेरि उहाँहरूले पनि हामीलाई बाटो देखाउनु होला, यसरी जाउँ भनेर स्कुलमै गएर पढाउन जरुरी छ। र अस्ति मैले एउटा किताब भेटेँ, सरकारी स्कुलमा यस्तो किताब भेटेँ जहाँ चाहिँ कृषि कसरी गर्ने, टमाटर कसरी खेती गर्ने, नयाँ प्रणालीले चाहिँ हलो कसरी जोत्ने भन्ने कुरो त्यहाँ पढाइँदो रहेछ। मलाई एकदम गर्व लाग्यो, त्यो किताबलाई फोटो खिचेर फेसबुकमै हालिदिएँ। यो कुरा चाहिँ अब सरकारले पनि सुरुवात गरेको छ। हामी गर्न चाहने व्यक्तिलाई सरकारले चाहिँ टाइअप गरेर अगाडि लगेर सहयोग गर्नुभयो भने हामी स्कुलमै गएर पनि यसको चाहिँ जनचेतना फैलाउन चाहन्छौँ।
त्यसको लागि युवाहरूले पनि पहल गर्नु पर्यो, पहल गर्नु पर्यो।
अभियसली पर्यो।
अब यो सामानहरू अलिकति महँगो छ कि?
झट्ट सुन्दा हेर्दा अर्ग्यानिक प्रोडक्टहरू महँगै लाग्छ, म आफूलाई पनि लाग्थ्यो पहिला। तर जब मैले यसलाई चाहिँ भित्र बसेर ओके म तपाईँलाई त्यो क्लियर गराउँछु होइन, म आफैलाई लाग्थ्यो भने तपाईँलाई नलाग्ने कुरै भएन।
मलाई त धेरै महँगो लाग्छ। हजुर,
मानौ तपाईँले यस्तो चिज खानुभयो, त्यो चिज खाइसकेपछि तपाईँलाई एउटा रोग लाग्यो, त्यो रोग लागेर उपचार गर्ने बेलामा एउटा
त्यसको त अब हिसाबै हामी गर्दैनौँ।
कुरा होइन, कति पैसा लाग्ला बेडमा पुगेपछि थाहा हुन्छ क्या हामीलाई चाहिँ।
हजुर।
त्यो सामान मैले खाइदिएको भए के हुन्थ्यो भन्दा म अहिले बेडमा हुन्न थिएँ भन्ने हुन्थ्यो नि त। हो, महँगो देखिए तापनि अर्ग्यानिक प्रोडक्टहरू महँगो हुँदैन। विस्तृत रूपमा भित्र पसेर हेर्ने हो भने त्यसले के गर्छ, तपाईँलाई दिगो रूपमा भोलि विभिन्न रोगहरूबाट बचाउँछ, लाग्न दिँदैन। एउटा त कति त लागिरहेको रोगहरूलाई पनि हामीसँग यस्ता यस्ता चाहिँ जडीबुटी छन् नेपालमा, लगभग मर्न लागेको मान्छेलाई अथवा मरिसकेको मान्छेलाई सुँघ्दा पनि 15 मिनट बाँच्छ अरे, 5 मिनट बाँच्छ अरे भन्ने जडीबुटीहरू पनि तपाईँ हामीले सुनेका होलाौँ होइन।
त्यस्तो पनि छ र?
सञ्जीवनी बुटीहरू भन्छ नि, यी कुराहरू पनि छन् के नेपालमा। तपाईँले खोज्नु भएन, मैले खोजिनँ, यो हामीलाई थाहा नभएको कुरा हो, भएन हो।
अथवा त्यसको ज्ञान भएन।
यो कारणले हो। अहिले चाहिँ हामी यो नेफाबाट चाहिँ जिसिआईसँग सहकार्य गरेर 3-4वटा जडीबुटीहरूलाई चाहिँ साइन्टिस्टहरूको टिम बनाएर चाहिँ स्टडी गराएका छौँ। यसरी नै सरकारले पनि हामीलाई सहयोग गर्नुभएको छ यो सेक्टरमा चाहिँ। त्यो सहयोगको कारणले गर्दाखेरि 3-4वटा चाहिँ उस वस्तुमा एक वर्षको हामीले स्टडी गर्दा के के पाइयो। यसरी नै एउटा टिमले के गर्ने, 3-4वटा चाहिँ जडीबुटीलाई स्टडी गर्ने, अर्कोले चाहिँ हामीले पनि खोज्नु पऱ्यो क्या हाम्रो देशमा भएको चाहिँ स्रोत र साधनलाई। अब हिमाली क्षेत्रमा 25 लाख रुपियाँ किलोसम्म जाने यार्चा गुम्बाहरू छन्, जुन विदेशमा गएर बिकिरहेछन्, कसरी बिकिरहेछ हामीलाई थाहै छैन। जुन चाहिँ एकदमै एक्सपेन्सिभ हो त्यो हामीसँग छ, त्यसलाई हामीले आफैले पनि उत्पादन गर्न सक्ने भन्ने कुरो चाइनाले पनि देखाइसकेको छ, उसले चाहिँ उत्पादन गर्छ अहिले यार्चा गुम्बा। यी सामानहरू महँगो भन्दा पनि यी सामानहरू स्वास्थ्यकर हुन्, त्यही भएर अलिकति बढी पैसा चाहिँ लाग्छ। तर मैले हेर्नु चाहिँ ग्रिन टीकै मैले कुरा गर्छु, देख्दा मैले बेच्ने ग्रिन टी 2500 रुपियाँ किलो पर्छ किलोको। त्यो बनाउँदाखेरि मैले प्याकेजिङ गरेर 100 ग्राम र आधी किलोको बनाएर बेचिरहेको छु। 100 ग्रामबाट 400 कप चिया बन्छ। हिसाब गरौँ, तपाईँ हामीले घरमा बनाएर चिया खानु पर्यो भने एक कप कति कति पर्छ? लगभग 8-10 रुपियाँ पर्छ हो। 100 ग्राम चियापत्तीले 400 कप चिया बन्छ भने एक कपको लगभग लगभग 50 पैसादेखि 75 पैसा एक कपको पर्न आउँछ। त्यसलाई महँगो भन्ने कि सस्तो भन्ने
त्यसरी हिसाब गर्ने फुर्सद कसलाई छ त प्रवीणजी?
हो? अब हामीलाई हिसाब गर्ने फुर्सद हुनु पर्यो म्याम। किन भन्दा वरिपरि घुमेको ठुलो कुरो होइन कि तपाईँको स्वास्थ्य ठुलो कुरो हो। तपाईँ रहनुभयो भने, म रहेँ भने अनि अरू कुरो रहने हो। त्यही भएर पहिला स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। स्वास्थ्यलाई ख्याल गरिसकेपछि अनि अरू हामीलाई, तपाईँ मेरो काम बिरामी भयो भने तपाईँले मेरो काम गर्न सक्दिनँ नि त। त्यही भएर पहिला स्वास्थ्यलाई ख्याल गर्ने, त्यसपछि कामलाई।
युवा संसार कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। यो रेडियो नेपालको प्रस्तुति हो, होइन? यसमा विशेष गरेर हामी युवाको कुरा गर्छौँ, होइन? अहिलेका युवाहरू यो अब अर्ग्यानिक चिजप्रति त्यति आकर्षित छैनन् भन्ने कुरा गर्नुभयो। अब यो आकर्षित पनि गराउनु भयो। अब देशकै स्रोत साधन प्रयोगका लागि उनीहरूलाई उत्साहित पनि गराउनु पर्यो र तपाईँहरू 32 जनाको टोली छ, यसमा अझ युवाहरूलाई रोजगार दिनु पर्यो, युवाहरूलाई सहकार्य गर्दै अघि बढ्नु पर्यो, के भन्नुहुन्छ?
अब अहिलेको समयमा हेर्ने हो भने म जस्ता युवाहरू जो युवा हुनुभएको छ, युवा शब्दलाई उल्टाउने हो भने वायु हुन्छ, वायुले जे गर्न चाह्यो त्यही हुन्छ, होइन?
त्यही हुन्छ,
त्यस्तो हो। यस्तो इनर्जेटिक के अब ढुङ्गा खाँदा पनि पचाउने भन्छन् नि, होइन? यस्तो इनर्जेटिक बेलामा म जस्ता युवाहरू जो चाहिँ अहिले पनि लाइन लागेर कतिजना चाहिँ पासपोर्ट बनाउन लाग्नुभएको होला, कतिजना भिजा लाउन लाग्नुभएको होला, कतिजना झोला बोकेर एयरपोर्टतिर लागिराख्नु भएको होला। लगभग हामीले क्यालकुलेसन गरेर सुन्दाखेरि एक दिनमा 1500,
1500देखि 1600
है, 1500देखि माथि प्लेनबाट र दिनको 4000 भन्दा माथि ट्रेनबाट है। यसरी चाहिँ युवाहरू विदेशी रहेका छन्। किन भन्दा रोजगारीको खोजीमा भनिन्छ भन्न चाहिँ, तर जुन देशले हामीलाई प्याकेज दिएर, अहिले त हामीले सुनेका छौँ 7वटा मुलुकमा चाहिँ बिना पैसा टिकट नकाटिकन भिजाको पैसा नतिरिकन जान पाइने भन्ने योजनाहरू आएको छ। यो योजनालाई चाहिँ फलोअप गर्दै युवाहरू चाहिँ विदेश जान थाल्नुभएको छ। ठ्याक्कै के गर्न भन्दा त्यो देश बनाउन, हाम्रो देश बनाउन होइन हो। रेमिटेन्सले हाम्रो देश चाहिँ के भन्छ धानेको छ, टिकेको छ, रेमिटेन्सकै कारणले धानिरहेको हो। साँच्चै हामीले भित्रबाट गर्नुपर्ने कामहरू गरिसकेका छैन अझै पनि। जल, जमिन अनि जङ्गलहरूलाई हामीले प्रयोग गरिसकेका छैनौँ अझै पनि। यिनीहरूलाई प्रयोग गर्नुपर्छ भन्ने नलेज पनि मसँग थिएन क्या हिजो, 6-7 वर्ष अगाडि मसँगै थिएन भने ती युवाहरू जो चाहिँ गाउँमा हुनुहुन्छ, जसलाई चाहिँ यी कुराहरू थाहा छैन अनि जसलाई चाहिँ लिड गर्ने मान्छे छैन भने उहाँहरूलाई थाहा हुने कुरा पनि भएन। उहाँहरू लाइन लागेर जानुभएको कारण उहाँले गरेको गल्ती पनि होइन क्या, थाहा छैन त के गर्ने, शिक्षा दिने मान्छे छैन, लिड गर्ने मान्छे नभइसकेपछि यस्तो जुनै पनि देशमा हुन्छ, भएको पनि हो।
जीवनको एकदम उर्वर समय गएर बिताउनुहुन्छ अरूको देशमा।
बिताउनु किन हुन्छ भन्दा अरूको देश बनाइदिन। मैले त के भन्छु भन्दा लगभग 18 वर्ष कटेका चाहिँ युवाहरू, 35 वर्षमा भएका युवाहरू, मैले एउटा भन्ने पनि गरेको छु, 20 देखि 40 को उमेरमा मैले किन ल्याएँ भन्दा यो चाहिँ एकदमै उर्वर समय हो। निर्जीव हौ तिमी 20 देखि 40 को उमेरमा केही गरेर नगए, भुल्ने छ माटोले तिमीले केही छरेर नगए। 20 देखि 40 वर्षको उमेर भनेको चाहिँ एकदमै इनर्जेटिक उमेर हो। त्यही उमेर चाहिँ हामी विदेशमा बिताउँछौँ होइन, अनि अरूको देश बनाइदिन्छौँ, अनि केही नगर्न सक्ने उमेरमा चाहिँ फर्केर फेरि नेपालै आउँछौँ। अब 35 वर्ष कटेपछि तपाईँले भिजा लाएर हेर्नुहोस् त, तपाईँ हामीले भिजा लगाउन ट्राई गरौँ न, कुनै कुनै देशले बल्ल बल्ल कता कताबाट चाहिँ त्यो डकुमेन्ट मिलाएर 40 वर्षसम्म जानुभयो भने भयो, त्यहाँभन्दा उता तपाईँको चाहिँ कुनै पनि देशले तपाईँलाई भिजा दिनेवाला छैन वर्किङ भिजाको लागि। अब तपाईँको पासपोर्टमा वर्किङ भिजा हानेर फर्केर आउनुभएको छ, म चाहिँ घुम्न जानु पर्यो भने भिजा लाउनुहोस् त, कुनै देशले दिन्छ? दिँदैन। यस्तो इफेक्टिभ र एकदमै यो उर्वर समयलाई चाहिँ अब एउटा निकाय बनाएर होइन, हामी सरकारबाट, हामी युवा हामी तयार छौँ होइन, धेरै युवाहरू तयार हुनुहुन्छ। यदि बुझाउने हो भने, अवेरनेस गर्ने हो भने, जनचेतना फैलाउने हो भने धेरै युवाहरू अब जुन तरिकाले चाहिँ एयरपोर्टमा लाइन लागिराख्नु भएको छ, सरकारको योजनाप्रति लाइन लाग्न तयार छ। तर त्यो योजना चाहिँ हुनु पर्यो हो। त्यो फाइनल योजना कोरेर अनि त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसले के काम गर्ने, योग्यता अनुसार कसले के काम गर्ने, त्यो सबै छुट्याइदिएर गर्ने हो भने एकताका प्रचण्डजीले भन्नुहुन्थ्यो नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्नुहुन्थ्यो। म एउटा नागरिकको हैसियतले के भन्छु भन्दा नेपाललाई स्विजरल्यान्ड होइन, नेपाललाई के बनाउनुपर्छ, नेपाल नै बनाउनुपर्छ र संसारको सबैभन्दा समृद्ध एकदमै सुन्दर नेपाल बनाउनुपर्छ, त्यसै देशको नागरिक हामी बन्नुपर्छ। यसो गर्नु पर्यो हामीले अब। त्यही भएर यी युवाहरूलाई चाहिँ बाहिर जान दिनुभन्दा नेपालमै केही अवसरहरू के भन्छ दिनु पर्यो। सरकारले दिन सकेन अहिलेलाई, सरकारले केही प्लानिङ गर्दैछ, भोलि सरकारले दिनुहुन्छ। हामी जस्तो चाहिँ युवालाई सरकारले गर भन्दैन भने पनि जसले गरेको देख्नु भएको छ उहाँसँग सल्लाह लिन त सकियो नि त। मैले के भन्छु भन्दा यदि कसैले मलाई अहिले जसले सुनिराख्नु भएको छ उहाँ साँच्चै नै भित्रैदेखि नेपालमै बसेर केही काम गर्छु भन्दै हुनुहुन्छ भने उहाँलाई मैले के भन्छु भन्दा मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो वेबसाइट छ panchatattva.com, त्यसबाट तपाईँले मलाई चाहिँ फलोअप गर्न सक्नुहुन्छ। कम्पनीको वेबसाइट छ, प्रवीण कुमार बास्तोला फेसबुकमा छ, 9851014584, 9851014584 नम्बर छ।
कुनै पनि तरिकाले तपाईँले मसँग आएर कुरा गर्नुहोस्, आउनुहोस्, बसौँ, छलफल गरौँ। अब देश नेपाली युवाले नै बनाउने हो। वृद्धहरूलाई के गर्ने त फेरि? उहाँहरूले धेरै के भन्छ भोटो फटाउनु भएको छ, उहाँहरूसँग एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स उहाँसँग लिने, होइन, त्यो सिप चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्छ, नदिने होइन, उहाँ तयार हुनुहुन्छ। र लिने मान्छे नभइसकेपछि कसले दिन्छ र, होइन? हामी लिने तयार हुनु पर्यो, उहाँहरू दिन तयार हुनुहुन्छ, गरौँ, होइन, गर्न सकिन्छ। हामीले हामी आफूलाई पनि समृद्ध बनाउन सकिन्छ। म समृद्ध बने भने परिवार समृद्ध हुन्छ, परिवार समृद्ध बन्यो भने समाज समृद्ध हुन्छ, समाज समृद्ध बन्यो भने हामीले समग्र नेपाललाई समृद्ध बनाउन सक्छौँ। मलाई मात्रै होइन, समग्र नेपाल समृद्ध बनाउन लागौँ, किनकि नेपालमा यस्तो यस्तो सामान छ, त्यसलाई मात्रै हामीले चाहिँ एउटा फर्मालिटी पुरा गरेर अर्को देश छिराइदिने हो भने हामीले यहाँ बेच्न सक्ने। अहिले मैले भन्छु, ग्रिन टी जुन दाममा मैले बेचिरहेको छु 100 ग्रामको 250, त्यसैलाई मलेसियामा मेरो साथीहरूले $50 बेचिरहनु भएको छ। $50मा त्यही ग्रिन टी मलेसियामा बिक्छ, होइन? अस्ट्रेलियामा त्योभन्दा महँगो दाममा बिक्ला र बिकिरहेको पनि छ, विभिन्न माध्यमबाट चाहिँ गइरहेको छ क्या, अहिले पनि चियाहरू विदेश गइरहेको छ। हो, यस्तै मैले के भने एउटा उदाहरणको लागि मैले चियालाई लिएँ, अरू धेरै कुराहरू छन्, यसलाई नेपालमै फाइनल प्रोडक्ट बनाएर विदेशमा लैजाउँ। तपाईँलाई मैले ग्रिन टी खाउँ भन्यो भने तपाईँको घरमा पनि ग्रिन टी उत्पादन होला क्या, तपाईँले खानुहुन्न। त्यही भएर मैले के भन्छु, नेपाल मार्केट होइन, नेपाल बाहिर मार्केट खोज्ने, नेपाल बाहिर लगेर पठाइदिउँ भने मैले अघि भने यहाँबाट रुपियाँको सामान विदेश पठाएर चाहिँ हामीले डलर भित्र्याएर हाम्रो देशलाई समृद्ध बनाउन सकिन्छ, यो सम्भव छ, होइन? जडीबुटीको सेक्टरमा मात्रै होइन, बिजुलीको सेक्टरमा पनि त्यतिकै सम्भावना छ, होइन? पर्यटनको क्षेत्रमा पनि त्यतिकै सम्भावना छ। अहिले तपाईँले हेर्नुभयो होला कति अरब चाहिँ यो भूकम्पको कारणले गर्दाखेरि चाहिँ पर्यटन क्षेत्रलाई, व्यावसायिक क्षेत्रलाई विभिन्न क्षति परेको छ, यो सम्भावना छ। अब हेर्नुहोस् त, अब लगभग जेरोमा आएको छ व्यापार, अब यसलाई उठाउनु पर्यो। अब सरकारले पनि एक किसिमको चाहिँ ल आउनुहोस् घुम्नुहोस् यसो यसो एक किसिमको चाहिँ योजनाहरू बनाइराख्नु भएको छ, विभिन्न निजी क्षेत्रबाट पनि यो योजनाहरू बनिरहेको छ। मैले के भने नेपालमै केही गर्न सकिन्छ, त्यो सम्भावना छ, तर सम्पूर्ण एउटा इनर्जेटिक युवाहरू अथवा इनर्जेटिक चाहिँ विचार भएका व्यक्तिहरू चाहिँ जोडिन, जम्मा हुन, टिम बनाएर अगाडि बढ्न जरुरी छ।
प्रवीणजी, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद है। अन्तमा फेरि पनि बाँकी छ भने युवाहरूलाई भन्नुहोस् न।
थोरै एउटा कथा भन्छु होइन, अन्तिममा टुङ्ग्याइदिन्छु मैले कथा भनेर होइन, थोरै, धेरै लामो पनि छैन। म जस्तै युवा एकजना चाहिँ ट्रेनमा हिँडिराख्नु भएको थियो चाइनामा, अनि त्यहाँ चाहिँ एकजना कोरियाको व्यक्ति आएर लगभग 90 वर्ष जतिको व्यक्ति उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ कोरियन भाषा सिक्दै हुनुहुँदो रहेछ होइन। अब युवा, म जस्तो युवालाई त कौतूहलता लाग्यो होइन, यो के 95 को उमेरमा चाहिँ अब कोरियन भाषा सिकेर गर्ने के हो होइन। अनि युवाले के प्रश्न गरेछ भने, तपाईँले यो लगभग अब क्लियरली सिधै भन्नुपर्दा मर्ने उमेरमा होइन, मर्ने उमेरमा तपाईँले कोरिया भाषा सिकेर के गर्न लाग्नुभएको? क्वेसन त गम्भीर छ तर सजिलो पनि हो होइन। अनि 95 वर्षको उमेरको देखिएको छ। अनि हजुरबुवाले के भन्नुभयो भने, हेर बाबु, तिमी यसो हेर्दा मलाई लाग्छ 25 वर्ष जस्तो छौ, तिमीले के प्लान गरिसकेको रहेछौ भने म लगभग 95 वर्ष चाहिँ पुग्दा चाहिँ मरिसक्छु है भन्ने प्लानिङ गरेका रहेछौ, तिमी बुढो भइसकेको छौ। मलाई के लागिरहेछ, म 95 वर्षको छु, अझै पनि मलाई के लागिरहेछ भने मैले चाहिँ धेरै गर्न सक्छु भन्ने हिम्मत आँट भएको कारणले गर्दा अझै मैले कोरियन भाषा सिकिरहेको हो। म चाहिँ मानसिक रूपमा युवा छु, तिमी चाहिँ मानसिक रूपमा बुढो भइसकेछौ।
हजुर
है हो। अब हामीले के गर्नु पर्यो भने गर्न नसकिने होइन, गर्न सकिन्छ, यहीँ गर्न सकिन्छ। ए झोला बोकेर चाहिँ अझ मैले त के भन्छु भन्दा दिनको 4-5 वटा लास पनि नेपाल भित्रिरहेको छ। कति दुःख लाग्छ क्या ती आमाहरूलाई, ती बुवाहरूलाई, काठको बाकसमा प्याक भएर दिनको 4-5 वटा लास। अहिले त फेसबुकमा सञ्जालमा म चाहिँ अलिक बढी समय दिन्छु के हुँदैछ भनेर, लेडिजलाई काटेर फालिरहेको देखिन्छ, त्यो चाहिँ रेप गरेर मारेर फालेको अरे भनेर फोटो हाल्छन्, कतै मलेसियामा के भयो अरे भन्छन्, कतै साउदीमा के भयो अरे, अमेरिकामा अस्ति गोली हानेर मार्यो अरे। अब विदेशमा मर्नुभन्दा बरु यहाँ चाहिँ काम गरेर देशलाई बनाउँदा बनाउँदै मरियो भने सरकारले शहीद त भन्ला। नेपालमै गरौँ, सबै युवाहरूलाई मैले के भन्छु, नेपालमै गरौँ। म तपाईँहरूसँग सहकार्य गरेर काम गर्न तयार छु, तपाईँहरूसँग योजना छ भने आएर देखाउनुहोस् होइन, म तपाईँहरूको योजनामा बढ्छु, होइन मेरो योजना मन पऱ्यो भने आउनुहोस्, मेरो योजनामा अगाडि बढेर काम गरौँ। मैले भने अब हामी नेपाली युवाहरू चाहिँ विदेशी हुन्न, नेपालमै एकदम ठुलो सम्भावना छ। त्यही सम्भावना देखेर मैले चाहिँ 3 वर्ष अगाडि पञ्चतत्व इन्टरनेसनल प्राली चाहिँ मैले चाहिँ एउटा रजिस्टर गरेर अगाडि बढेको। अहिले हामीसँग 32 जना टिम हुनुहुन्छ। त्यसरी नै तपाईँ पनि मिलेर काम गर्न सकिन्छ, नेपालमै गर्नुपर्छ।
नेपाललाई बनाऊ, अब हामीले बनाउने हो।
श्रोता, अहिले हामी कुराकानी गर्दै थियौँ युवा संसार कार्यक्रममा पञ्चतत्व इन्टरनेसनल प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक प्रवीण कुमार बास्तोलाजीसँग। उहाँलाई फेरि पनि कार्यक्रमको तर्फबाट, रेडियो नेपालको तर्फबाट र युवा संसार कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। र यो कुराकानीसँगै अब प्राविधिक मित्र रमा वाग्ले अनि म रत्न चौधरी पनि युवा संसार कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। रेडियो नेपाल सुन्दै गर्नुहोला।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल झै चम्किलो सफा छ छाती, आकाश झै फिचिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।